हिन्दू धर्मावलम्बीहरूले श्रावण शुक्ल पञ्चमीका दिन नाग देवताको पूजा गर्ने परम्परा अनुसार आज देशभर घर घरमा नागको तस्बिर टाँसी पूजा तथा आराधना गरी नाग पञ्चमी मनाइएको छ। नाग पञ्चमीको अवसरमा घरको मूल ढोकामाथि नागको तस्बिर टाँसी दुध, अक्षता, फुल र दुबो लगायत पूजा सामग्री चढाएर नागको पूजा गर्ने चलन छ। नागको पूजा गरेमा सर्पको भयबाट मुक्ति मिल्ने समेत विश्वास रहिआएको छ। त्यसैगरी घरमा सुख, शान्ति र समृद्धि कायम हुने धार्मिक विश्वास समेत रहँदै आएको छ। सर्पको संरक्षण र प्रकृतिको रक्षा गर्ने मद्दत गर्ने भएकाले यसको धार्मिक एवं सांस्कृतिक महत्व रहेको छ। नागका 12 नाम भए पनि 8 कुलका 8वटा नागको पूजा गर्ने वैदिक सनातन कालदेखिको परम्परा रहिआएको छ। यता पण्डित शिव पोखरेल र धार्मिक अभियन्ता लक्ष्मण कणेलले घरको मूल ढोकामा नाग टाँस्नुको मुख्य कारण भनेको घर परिवारमा कुनै बाधा, कष्ट र कुनै विषालु जीवहरू घरभित्र प्रवेश नगरोस् भनेर परम्परा अनुसार नाग टाँस्ने परम्परा रहिआएको बताएका छन्। उनीहरूले आजको दिन घरमा नाग टाँसेपछि खेतबारीमा खनजोत नगर्ने र नाग सर्प लगायतका घिसार्ने जनावरलाई मार्न नहुने समेत बताएका छन्।
चट्याङहरू नपरोस् अनि घरमा कसैलाई नसा सम्बन्धी बिमारीहरू नहोस्, आगलागी नहोस् भन्ने हिसाबले हामीले चाहिँ नागको पूजा गरिन्छ।
कुनै पनि घरभित्र विघ्न बाधाहरू केही पनि नआओस् भनिकनका लागि नागलाई पूजनहरू गरिकन टाँस्ने एउटा हाम्रो संस्कार हो, एउटा परम्परा पनि हो।
विशेष गरी यो पर्वलाई सनातन धर्मावलम्बीहरूले घरको मूल ढोकामा नागको चित्र टाँसेर दुध, अक्षता र दुबो चढाउँदै सर्पदंशको भयबाट मुक्ति र रक्षाको कामना गर्ने गर्दछन्। सर्पको संरक्षणले पर्यावरणीय सन्तुलन कायम राख्न तथा प्रकृतिको रक्षा गर्न मद्दत पुग्ने भएकाले यस पर्वको धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्व रहेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।